यो यसैमा सिलाइ यसैमा लाग्यो, यो सिलाइ भएपछि यस्तो चेकेर यहाँ लाग्यो। के हो सर, ड्युटी त म गर्दैछु नि, इन्सुरेन्स। त्यसलाई डाउट लाग्यो भने बलेको जति फेरि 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 लाग्यो। यो खुल्यो भने अब फेरि यसलाई यताबाट हाल्यो। हुन सक्छ, त्यसले गर्दा के हो लीला?
जुवाको खालबाट उठाएको पैसा प्रहरीलाई गन्न 3 घन्टा लागेपछि महाराजगञ्ज प्रहरीलाई शनिबार राति सूचना आयो, महाराजगञ्जको होटेल साम्बालाको पछाडिको घरमा जुवाको खाल चलिरहेको। प्रहरीले आइतबार बिहान करिब राति 2 बजीतिर छापा मार्यो, तर यो सामान्य जुवाको खाल नभई मिनी क्यासिनो नै रहेछ। उच्च व्यापारी घराना र प्रतिष्ठित भनिएका व्यक्तिहरू पनि लाखौं रकम दाउमा राखेर जुवा खेल्न मस्त थिए। जुवाको खाल काठमाडौँ महानगरपालिका 3 पिपल मार्ग स्थित विक्रम गौतमको घरमा चलिरहेको थियो। गौतमले क्यासिनो किङ भनेर चिनिने बलराम सापकोटासहित 24 जनालाई कोठामा राखेर जुवा खेलाइरहेका थिए। जुवाको खालमा 1000 र 500का नोटका गड्डीहरू प्रयोग भएका थिए। प्रहरीले 2 करोड 67 लाख नगद, बैंक अफ काठमाडौँको 3 लाखको चेक एक थान, 32 थान कौडा, 4 बोक तास बरामद गरेको छ। खालबाट बरामद भएको 1000 र 500को नोटहरू गन्न मात्रै प्रहरीलाई झन्डै 3 घन्टा लागेको थियो। उनीहरूलाई जुवा ऐन अन्तर्गत मुद्दा चलाएर थप अनुसन्धान भइरहेको डीएसपी लम्सालले जानकारी दिनुभयो। चाडपर्वको न्युमा यसरी आफ्नो घरबार नै सक्ने गरी लाखौं करोडौं पैसा जुवामा फाल्ने यी जुवाडेहरूमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला, नमस्कार।